बेलायत र इराकबीच गैरकानूनी आप्रवासन रोक्ने सम्बन्धी सुरक्षा सम्झौतामा हस्ताक्षर भएको छ। इराक भ्रमणमा रहनुभएका बेलायतका आन्तरिक मन्त्री इभेट कुपरले इराकसँग गैरकानूनी आप्रवासनलाई रोक्ने सम्बन्धी सुरक्षा सम्झौतामा हस्ताक्षर गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। मानव तस्करी गर्ने गिरोह र सीमामा सहयोग बढाई दुई देशबीच सुरक्षा सम्झौता भएको हो। आन्तरिक मन्त्री कुपरले तस्करी गिरोहले इराक र कुर्दिस्तान क्षेत्रबाट आप्रवासीलाई साना डुङ्गामा युरोप पुर्याइरहेको अवस्थामा यो सम्झौता महत्त्वपूर्ण भएको बताउनु भएको छ। मानव तस्करले इराक र कुर्दिस्तान क्षेत्रबाट आप्रवासीलाई उत्तरी फ्रान्स र जर्मनी हुँदै युरोप पुर्याइरहेका कारण त्यसलाई रोक्न दुई देशले यो सम्झौता गरेको बताइएको छ। इराक र कुर्दिस्तान क्षेत्रको भ्रमणका क्रममा कुपरले इराकी बोर्डर फोर्स कमान्डको भ्रमण गर्नुका साथै पुलिस क्याडेट कलेज समारोहमा भाग लिनु भएको छ। साथै कुपरले कुर्दिस्तान क्षेत्रका राष्ट्रपति नेचिरवान बर्जानीसँग पनि भेटवार्ता गर्नुभएको छ। लागु औषध तस्करी लगायतका गम्भीर संगठित अपराध विरुद्ध लड्न इराकी कानून सुदृढ बनाउन सहयोग गर्ने प्रतिबद्धता पनि बेलायती मन्त्री कपुरले जनाउनु भएको छ। सम्झौतापछि बेलायती प्रधानमन्त्री केयर स्टार्मरले मुलुकको प्रवेश बिन्दुमा सुधारसहित आप्रवासन कम गर्ने योजना सार्वजनिक गर्ने बताउनु भएको छ। स्टार्मरले आधिकारिक कडा भिसा नियमका कारण वैध रूपमा बेलायत प्रवेश गर्नेको संख्या कम भए पनि सन् 2023मा बेलायतमा अवैध रूपमा प्रवेश गर्नेको संख्या अधिक रहेको बताउनु भएको छ। सन् 2023मा अवैध रूपमा प्रवेश गर्नेको संख्या 9 लाख पुगेको तथ्याङ्क उहाँले प्रस्तुत गर्नुभएको छ।